ढल्यो प्रचण्ड नेतृत्वको सरकार, अबको प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलि हुने। संविधान संशोधनसहित सत्ता सहकार्यको मस्यौदामा एमाले र काङ्ग्रेसका नेताद्वारा हस्ताक्षर। गृहसहित 10 मन्त्रालयले काङ्ग्रेसले सम्हाल्दा प्रधानमन्त्रीसहित 9 मन्त्रालय एमाले सम्हाल्ने। प्रदेशमा पनि 3-3 प्रदेशको मुख्यमन्त्री लिने गरी काङ्ग्रेस र एमालेबीच सहमति। प्रचण्डको सत्ता ढले लगत्तै गृहमन्त्री रबि लामिछानेको पद पनि गयो। भुटानी शरणार्थी प्रकरणका मुख्य नायिके बेचन झालाई पक्राउ गरे लगत्तै सरकार ढलेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दाबी। प्रतिनिधि सभाका दुई ठूला राजनीतिक दल नेपाली काङ्ग्रेस र नेकपा एमाले नयाँ सरकार गठनको लागि सहमत भएका छन्। दोस्रो तहका नेताहरूबीच पटक पटक भएको कुराकानीपछि शीर्ष तहमा सहमति जुटेको हो। सहमति जुटाउन लागि परेका एक नेताका अनुसार सहमति भइसकेको छ। राति 1 बजे टेलिफोनमा कुराकानी गर्दै ती नेताले हामीबीच सहमति भएको छ। पहिला सरकारको नेतृत्व नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गर्नुहुन्छ, उनले भने। उनका अनुसार यो सहमति रातारात भएको चाहिँ होइन, हामी केही दिनदेखि होमवर्कमा थियौँ, ती नेताले भने। उनका अनुसार मंगलबार बिहान नेकपा एमालेका मन्त्रीहरूले राजीनामा दिनेछन्। त्यसपछि एमाले र काङ्ग्रेसबीच भएको सहमति सार्वजनिक गरिनेछ। प्रधानमन्त्रीले विश्वासको मत लिन्छु भन्नुभयो भने के हुन्छ भन्ने प्रश्नमा संसदका दुई ठूला राजनीतिक दलबीच सहमति भइसकेपछि प्रधानमन्त्रीले संसदमा विश्वासको मत पाउँछु भनेर प्रयास गर्नुहुन्न होला, उनले भनेका छन्। यस्तो छ एमाले र काङ्ग्रेसबीच भएको सहमति। सुरुको चरणमा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारको नेतृत्व गर्नेछन् भने दोस्रो चरणमा काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सरकारको नेतृत्व गर्नेछन्। संविधानको धारा 76(2) अन्तर्गतकै सरकार बनाउन लागि परेका यी दलले संविधानको व्याख्याबारे राष्ट्रपति रामचन्द्र पौडेलसँग पनि छलफल गरिसकेका छन्। त्यस्तै प्रदेश सरकारको हकमा 3-3वटा प्रदेश सरकार एमाले र काङ्ग्रेसले बाँडेका छन् भने मधेस प्रदेश सरकारको नेतृत्व मधेस केन्द्रित दललाई नै दिने उनीहरूबीच सहमति भएको छ। उनीहरूले संविधान संशोधनका लागि प्रारम्भिक सहमतिको खाका तयार गरेका छन्, जसमा समानुपातिक प्रतिनिधित्वको आधारमा चुनिएर आउने सांसदलाई राष्ट्रिय सभामा लैजाने र उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने समझदारी भएको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैको सिट सङ्ख्याबारे पनि पुनर्विचार गर्न सकिने सम्भावनाबारे समेत छलफल भएको छ। पालिकाको सङ्ख्या 773बाट घटाएर वडाको सङ्ख्या वृद्धि गर्ने र संविधान संशोधन गर्ने उनीहरूबीच सहमति भएको छ। यसरी एमाले र काङ्ग्रेसबीच रातारात सहमति भएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमाले धोका दिएको आरोप लगाएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले हिजो बिहानसम्म सरकार परिवर्तन नहुने बताए तापनि रातारात काङ्ग्रेससँग सहमति गर्दै धोका दिएको बताएका छन्। यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू अल्पमतमा परे पनि एक महिनासम्म विश्वासको मत लिने समय भएकाले तत्काल राजीनामा नदिने बताएका छन्। आफू निकट नेताहरूसँग छलफल गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष ओलीले आफूलाई धोका दिएको समेत बताएका छन्। सोमबार अबेर रातिसम्म पनि काङ्ग्रेससँगको सहकार्य समाचारमा आएको र हल्ला मात्र भएको एमाले बताएको भए तापनि रातारात सहमति भएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यस्तो बताएका हुन्। उनले भनेका छन्, नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झा पक्राउ परेपछि राजनीतिमा तरङ्ग आयो र रातारात सरकार फेरबदलको खेल सुरु भयो। त्यसलाई लिएर छलफल गर्नका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पार्टीको हाइकमान्डको बैठक पनि बोलाएका छन्। एमाले र काङ्ग्रेसबीच नयाँ सरकार बनाउनका लागि सहमति गरे पनि आफूले विश्वासको मत लिनका लागि 30 दिनको समय पाउने भएकाले तत्काल राजीनामा नदिने मुडमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पुगेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री रबि लामिछानेबीच सोमबार राति अबेरसम्म कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफल समेत भएको बुझिएको छ। प्रधानमन्त्री दाहालले राजीनामा नदिए सरकार गठनमा विलम्ब हुने आशंकासहित काङ्ग्रेस र एमालेका नेताहरूले पनि राष्ट्रपति रामचन्द्र पौडेलसँग सोमबार मध्यराति भेटेरै परामर्श गरेका थिए। सो भेटमा एमाले नेताहरूले सरकार गठन गर्दा संविधानको धारा 76(2) अनुसार नै आह्वान हुनुपर्ने कुराको विश्वसनीयता समेत मागेका थिए। राष्ट्रपति पौडेलसँगको भेटपछि एमाले नेतृत्वले काङ्ग्रेससँग सत्ता सहकार्यको सहमति पत्रमा हस्ताक्षर गर्ने दावी गरिएको छ।
यता नयाँ गठबन्धन बन्ने भए लगत्तै गृहमन्त्री रबि लामिछानेको पद पनि जाने भएको छ। सुरुवाती चरणमा खासै काम नगरेका गृहमन्त्री रबि लामिछानेले जब भट्टाभट सुन तस्करी प्रकरणमा मुछिएका नेता तथा कार्यकर्ताका साथसाथै भुटानी शरणार्थी प्रकरणमा पनि दोस्रो चरणको अनुसन्धान सुरु गरेका थिए। लगत्तै सरकार ढलेपछि गृहमन्त्री रबि लामिछानेको पद पनि गएको छ भने उनको प्रतिष्ठामा समेत आँच आएको छ।
कुनै पनि आपराधिक गतिविधिमा यदि छानबिन भइरहेको छ भने त्यसलाई प्रभाव पार्नको निमित्त आफ्ना मान्छेहरू छुटाउनु पर्यो भन्ने किसिमका दबाव सृजना नगरिदिनु होला। यदि जे हो त्यही गर्ने, नीति नियमलाई पालना गर्ने, ल एन्ड अर्डरलाई पालना गर्ने हो भने त्यो सुरुवात यो गरिमामय संसदमा उपस्थित हामी सबैबाट हुनुपर्दछ। र म छातीमा हात राखेर यो गरिमामय संसदमा भन्न चाहन्छु, म र म सम्बद्ध दलका कुनै पनि प्रतिनिधिहरूबाट, सांसदहरूबाट कुनै पनि किसिमको अनियमितता हुने छैन, कहीँ कतै नागरिकलाई दुःख दिने काम हुने छैन, कुनै काण्डहरूमा हामी मुछिने छैनौँ। म बाचा गर्न चाहन्छु, हामी मुलुक र मुलुकवासीका लागि हामीले हिजो गरेका बाचाहरू पुरा गर्नका निमित्त तयार भएर आएका छौँ। कुनै पनि दिन तपाईँहरूले हामीलाई साथ दिएका कारणले, हाम्रा सांसदहरूका कारणले आफ्नो शिर झुकाउनु पर्ने छैन। मेरो दलका कुनै पनि सांसदहरूले कुनै पनि किसिमको अनियमिततामा आफूलाई सहभागी गराउने छैनन्। यो बाचा र यो जिम्मेवारी म यो गरिमामय संसदको यो गरिमामय रोस्ट्रममा उभिएर छातीमा हात राखेर गर्न चाहन्छु। यो काम हामी कुनै पनि किसिमका अनियमितताको काम हामीबाट हुने छैन। भएको खण्डमा निर्ममभन्दा निर्मम सजाय दिनका लागि तयार भएको बाचा आज यो पहिलो दिनमा यहाँ छातीमा हात राखेर मैले गर्न चाहेको छु। अन्त्यमा सभाध्यक्ष महोदय, हामीले गरेको राजनीतिले आम सर्वसाधारणको जीवनलाई छुनुपर्ने भयो, तर आम सर्वसाधारणको जीवनमा हामीले गरेको राजनीतिले कति छोयो कति छोएन अब चाहिँ निर्मम समीक्षा गर्नुपर्नेछ। र सरकारमा सहभागी हुने हाम्रो यो निर्णयमा विशेष गरेर दुई ठुला राजनीतिक दलका शीर्ष नेताज्यूहरूसँगको बैठकमा जुन एउटा प्रतिबद्धता उहाँहरूबाट व्यक्त भयो, त्यसबाट हामी हौसिएका छौँ। कुनै पनि किसिमको दबाव र प्रभावमा नपरी जनताले महसुस गर्ने गरी काम गर्न हामी प्रतिबद्ध छौँ, कटिबद्ध छौँ भनेर जुन विश्वास दुई शीर्ष, विशेष गरेर दुई शीर्ष नेताज्यूहरूले गर्नुभएको छ, त्यो विश्वासमा हामी अडिएका छौँ। त्यो विश्वास एउटा राजनीतिक दलले अर्को राजनीतिक दललाई गरेको विश्वास मात्र होइन, सरकार बनाउनका लागि सङ्ख्या पुर्याउनका लागि जोडिएको हिसाब मात्र होइन। यो हिसाब नेपाली जनताले खोज्नेछन् र त्यो हिसाब नेपाली जनतालाई बुझाउनको निमित्त यसपटक कुनै कसर बाँकी राख्ने छैनौँ भनेर शीर्ष नेताज्यूहरूबाट जुन वचनबद्धता।
यसरी पटक पटक सत्ता गठबन्धन फेरिरहनुलाई यहाँहरूले कस्तो रूपमा लिनुभएको छ? कृपया आफ्नो भनाई तल कमेन्ट बक्समा लेखिदिनुहोला। हस् त नमस्कार, धन्यवाद।